दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसको आवाज पहिले पनि हजुरहरूले सुनिसक्नु भएको छ। यति मात्र होइन, उहाँलाई युट्युबमा, उहाँलाई जुममा, उहाँलाई यो अहिलेको टेक्नोलोजीको प्लेटफर्ममा हामी जताकतै भेट्छौँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ इन्भेस्टर, ट्रेडर अनि ट्रेनर हुनुहुन्छ र उहाँ हाल जागरण एकाडेमी भन्ने संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ गीता पाण्डेज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद म्याम।
हजुरलाई पुनः हाम्रो यो टेलिभिजनमा पाहुनाको रूपमा पाउँदा अत्यन्तै खुसी भएका छौँ। आराम हुनुहुन्छ?
एकदमै ठिक छ म्याम, यसको लागि एकदम धेरै धेरै धन्यवाद।
केमा व्यस्त? हजुर, केमा व्यस्त हुनुहुन्छ नि आजकल?
एकदमै म बजारमै व्यस्त छु म्याम।
बजार एकदमै हरियो भइरहेछ कि रातो छ कि कस्तो छ नि?
यस्तो छ म्याम, कमाउनेका लागि रातो भए पनि हरियो भए पनि दुवै ठाउँमा कमाइन्छ सर म्याम।
हजुर, आहा, दुवै ठाउँमा त्यो टेक्निक हुनु पर्यो।
हजुर, एकदमै हजुर।
कमाइरहनु भएको छ होइन? कमाउनुपर्छ, धनी हुनुपर्छ भन्दै धेरैलाई कमाउन सिकाउने त्यस्तो ट्रेडर, ट्रेनर, इन्भेस्टर हामीसँग हुनुहुन्छ। आज हामी एकदमै महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। हजुरहरू दर्शकवृन्द कतै पनि नजानुहोला। अनि हामी छोटो परिचयतर्फ जाउँ। गीताजी, हजुरको जन्म कहाँ भयो?
मेरो जन्मघर स्याङ्जा हो।
हजुर, ए हे, स्याङ्जालीको छोरी।
अनि हजुर हजुर, बाल्यकाल मेरो कपिलवस्तुमा बित्यो।
हजुर, आहा, सुन्दर ठाउँमा, गौतम बुद्धको जन्मभूमि।
हजुर, अनि कर्मथलो मेरो काठमाडौँ रहेको छ।
आहा आहा, अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर हजुर,
हजुर, पहिले पनि दर्शकले हाम्रो गीताजीको आवाज पक्कै पनि सुन्नु भएको छ। अब भने हामी ठ्याक्कै विषयवस्तुतर्फ जान्छौँ। पैसा किन आवश्यकता छ, कसरी हामी कमाएर एकदमै धनी बन्न सक्छौँ, आफूलाई प्रशस्त पुगेर अरूलाई दिन सक्ने कसरी बन्ने भन्ने टेक्निकहरू आज हामी गीताजीसँग सिक्नेछौँ। अहिलेको सेयर मार्केटको अवस्था कस्तो छ नि गीताजी?
यस्तो छ म्याम, सेयर मार्केटको एउटा ब्युटिफुल पोइन्ट घट्ने र बढ्ने नै छ, तर त्यो मार्केट अगाडि बढ्ने नै हो।
हजुर, आहा, त्यो पनि
अहिले किन्ने अवसर छ एकदमै।
घटे पनि। हजुर
अहिले भनेको किन्नको लागि हामी रेडी हुनुपर्छ, बेच्नको लागि होइन।
हजुर, किन्नका लागि रेडी हुनुपर्ने मार्केटको अवस्था छ।
एकदमै
के सेयर मार्केटबाट पैसा कमाउन सकिन्छ? र कतिले भन्छन् यो त जुवाको खेल हो, योबाट धेरै लस भइरहेको हुन्छ, सेयर मार्केट त्यस्तो पनि क्लास दिने लिने यस्ता कुराहरू पनि भइरहेको हुन्छ। यहाँले के भन्न चाहनुहुन्छ, कसरी पैसा कमाउन सकिन्छ?
यस्तो छ म्याम। अब सेयर मार्केटलाई जुवाको घर भन्नेहरूले जहाँ लर्न हुँदैन त्यहाँ अर्न पनि हुँदैन क्या म्याम।
आहा, हजुर
कस्तो छ भन्दाखेरि त्यो विषयमा जानकार नै छैन भने अनि त्यसलाई जुवाघर भनिएको हो कि।
हजुर,
जानकारी लिएर विधिपूर्वक मार्केटमा छिर्यो भने, एनालाइसिस गरेर अगाडि बढ्यो भने त्यो पक्कै पनि पैसा कमाउन लायक हुन्छ। सुन्नुहोस् न, सेयर मार्केट भनेकै एकदमै जोखिमको क्षेत्र हो।
हजुर।
करोडपतिलाई रोडपति बनाउने क्षेत्र पनि हो, सँगै रोडपतिलाई करोडपति बनाउने क्षेत्र पनि हो। तर फरक छ, एउटै व्यक्तिबाट फरक छ। कुन रूपले हेर्ने, कुन रूपले एनालाइसिस गर्ने भन्ने कुरा पनि फरक रहेको छ।
भनेपछि कस्ता कस्ता व्यक्तिहरूले सेयरमा लगानी गर्न सक्छन् त, कस्ता व्यक्तिहरूले कमाउन सक्छन्?
यस्तो छ, अब सेयरमा लगानी गर्ने भन्दैमा म्यानेजमेन्ट नै पढेको हुनुपर्छ, फाइनेन्स नै पढेको हुनुपर्छ।
हजुर,
त्यसमा लगानी गर्नको लागि एउटा ल्यापटप चाहियो, मोबाइल चाहियो, चलाउन जान्ने हुनु पर्यो, अलिअलि पढेको हुनु पर्यो, मजाले सकिन्छ।
भनेपछि कुनै डिग्री नै हासिल गर्नु परेन, त्यसको विषय विज्ञता बुझ्नु पर्यो।
पर्दैन, बुझ्नु पर्यो, एकदमै बुझ्नु पर्यो, जहाँबाट एकदम मनग्गे पैसा कमाउन सकिन्छ।
हजुर हजुर। धेरैले गुनासो गर्नुहुन्छ, सेयर किन्न त सजिलो छ, म त आइपिओ पनि भर्छु, सेयरमा लगानी पनि गरेको छु, तर कुन टाइममा बेच्ने भनेर आइडिया नै छैन। धेरै वर्षदेखि त्यो सेयरको 3200को मार्केटमा डुबेर हैरान भएर उठ्न नसकेका अवस्थाहरू पनि छन्। त्यो कुराबाट हामी कसरी माथि उठ्ने, या त त्यस्तो बजारमा डुबेकाहरूलाई यहाँको सन्देश के छ?
छन् म्याम, यस्तो छ म्याम, अब सेयरमा लगानी गर्ने भन्दैमा हामीले झ्याप्प आफूमा भएको पैसा सबै राख्ने होइन।
हजुर
जति पनि फस्नु भएको छ नि, उहाँले बेच्न नजानेर फस्नु भएको छ।
हजुर
किन्न त किन्नुभयो, बेच्ने बेलामा चाहिँ उहाँले बेच्नु भएन क्या, होल्ड गरेर बसिदिनु भयो। अब बेच है, तिमी बजारबाट बाहिर निस्क भनेर भन्दै गर्दा पनि मार्केटमा हेरेर बस्नुभयो। त्यो के हो? ल्याक अफ नलेज होइन। सेयर मार्केट सम्बन्धी अलिकति नलेज भएन भने त्यहाँबाट फसिन्छ।
हजुर, यहाँले अहिले धेरैलाई नलेज दिँदै आउनु भएको छ होइन?
हजुर,
हरेक हप्ता यहाँका नयाँ नयाँ क्लासहरू हुन्छन्, यहाँ जागरण एकाडेमीमा आबद्ध हुनुहुन्छ र कति जतिलाई यहाँले त्यो नलेज दिइसक्नुभयो जो ल्याक अफ नलेजका कारण पछाडि पर्नु भएको थियो, त्यस्ता व्यक्तिहरूले साँच्चीकै प्रफिट लिनुभयो त? कति जतिलाई यहाँले तालिम दिनुभयो?
एकदमै कस्तो मिठो प्रश्न सोध्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। नलेजको हिसाबले गर्दाखेरि हामीले प्रशिक्षण दिँदै गर्दाखेरि 1000 प्लसलाई त अनलाइन क्लास दिइसक्यौँ र फिजिकल क्लास पनि दिने गर्छौँ। हामी जुन संस्था रहेको छ जागरण एकाडेमीबाट, त्यही संस्थाबाट नै मैले सेयर मार्केटको ट्रेनिङ दिन्छु।
हजुर, दिने गर्नुहुन्छ।
हजुर, जहाँ 1000 प्लस हुनुहुन्छ उहाँहरू कोही पनि असन्तुष्टि हुनुहुन्न।
हजुर, एकदम खुसी हुनुहुन्छ।
एकदमै कुनै कुनै सर म्यामले त महिनाकै 1 लाख 30 लाख कमाएको, दिनको 1 लाख कमाएको रेकर्ड पनि छ।
त्यो
सायद एकदमै हाम्रो जागरण एकाडेमीमा आएर सेयर मार्केटको ट्रेनिङ लिएर उहाँले मजाले 30 लाख कमाउनु भएको छ।
हजुरले नै सिकाएर तालिम दिएर। हजुर, कमाउनु भएको छ, त्यो डुबेको मार्केटबाट उठ्नु भएको छ माथि होइन?
उहाँको नाम सोध्न चाहनुहुन्छ भने उहाँको नाम पनि भन्न सकिन्छ, तर हजुर हजुर
एकदमै एकदमै, किनभने गरिएको कामको प्रतिफल। अनि यहाँले जागरण एकाडेमी भन्दै हुनुहुन्छ, यो संस्था कस्तो हो र के के काम गरिरहेको छ, जुन संस्थाले पैसा कमाउन पनि सिकाउँछ?
एकदमै जागरण एकाडेमी भनेको यस्तो संस्था हो कि जुन संस्थाले एकदमै जान्ने जगाउने
जान्ने, हो, जान्ने जाग्ने जगाउने अभियान गर्छ होइन?
अभियान गर्छ, जसमा सेयर मार्केट मात्रै नभएर अरू कुरा छ, जस्तो बच्चाहरूका लागि कसरी बोल्ने त, बोल्ने कला पनि सिकाइएको छ।
हजुर,
त्यस्तै ठुल्ठुला व्यक्तिहरू नेताहरू हुनुहुन्छ तर बोल्नै जान्नुहुन्न, उहाँहरूका अगाडि माइक कसरी समाउने त, कस्तो पर्सनालिटी बनाउने त भन्ने कुरा पनि सिकाइन्छ।
ओहो, सिकाइन्छ।
साथै हामी महिला दिदीबहिनीहरू यत्तिकै खाली बसेका हुन्छौँ र उक्त खाली भएको अवस्थामा के गर्ने त, अरूका भिडियो हेरेर बस्ने त होइन, आफै भिडियो बनाउनुहोस् भनेर YouTube video and editing class पनि रहेको छ। साथै टिचरहरूका लागि पनि क्लासरुम म्यानेजमेन्ट सँगै हरेक कुरा मेमोरी पावरका सँगै हरेक कुराहरू रहेका छ, यी क्लासहरू रहेका छ। होइन म त ट्रेनरै बन्छु भन्नेका लागि चाहिँ टट क्लास पनि रहेको छ जागरण एकाडेमीमा।
हजुर,
होइन यी सबै सकेर पनि होइन अब त पैसा कमाउनु पर्छ भन्नको लागि सेयर मार्केट एकदमै
यहाँसँग जोडिनुपर्छ, त्यो पनि यहाँ पनि त्यो संस्थासँग एसोसिएट हुनुहुन्छ होइन त?
हुनु एकदमै।
एकदमै खुसी लाग्यो। सेयर किन्न त किन्छन्, बेच्न जान्दैनन् भन्नेहरूलाई यहाँले तालिम दिएर बेच्न सिकाउनुहुन्छ, कति बेला होल्ड गर्ने, कति बेला होइन हामी निस्किने लगायत यहाँले ठ्याक्कै यहाँको जुन कोर्स छ नि कति दिनको हुन्छ र त्यो कोर्समा यहाँले के के कुराहरू सिकाउनुहुन्छ?
हजुर यस्तो छ म्याम, अब मान्छेले किन्न त सिकाउँछ तर बेच्ने बेलामा भन्दैन क्या, टोपी लगाइदिन्छ क्या, टोपी मास्टर भन्छन् नि, टोपी लगाइदिन्छ, जानकारी नै हुँदैन।
हजुर हजुर, त्यो हजुर,
किन्न सँगै किनौँ, ल है साथीहरू किनौँ भनेर किन्छौँ, तर बेच्ने बेलामा कति बेलखेर बेच्ने भन्ने थाहा हुँदैन।
बेच्ने,
त्यो बेलामा चाहिँ हाम्रो टिम रहेको छ, हाम्रो 1000 प्लस टिम रहेको छ।
हजुर
उक्त टिमलाई हामीले VIP paid ग्रुपबाट म्यासेज गरेर पर्सनल्ली कोच पनि गर्ने सुविधा रहेको छ। उहाँहरूका लागि चाहिँ अब तपाईँको पैसा बचाउने, तपाईँको पैसालाई माया गर्ने बेला आएको छ है
भनेर सिकाउनुहुन्छ।
भन्ने कुरा जानकारी दिइन्छ। र सँगै म्यामले सोधेको हाम्रो कोर्स रहेको छ, 7 दिनमा कोर्स त सकिन्छ म्याम, तर एकचोटि जोडिएपछि लाइफ टाइमका लागि एक्सेस रहन्छ।
हजुर, यति राम्रो संस्थाको होइन परिकल्पनाकार चाहिँ को हुनुहुन्छ नि, कसले गर्नुभयो संस्था?
अनि मैले एकदमै यस संस्थाका परिकल्पनाकार आदरणीय गुरु डाक्टर ताराप्रसाद गिरीजी हुनुहुन्छ।
ए भनेपछि हामी युट्युबमा मोटिभेसनल स्पिकरका रूपमा जता पनि उहाँलाई देख्छौँ।
हजुर एकदमै, हजुर
उहाँले मान्छेलाई मोटिभेसन दिने मात्रै होइन, मान्छेको मनदेखि नै ह्याप्पिनेस कसरी हुने र पैसा कसरी कमाउने भनेर पनि सिकाइरहनु भएको छ डाक्टर ताराजीले, होइन त?
एकदमै एकदमै
अनि हामी अनि धेरै वर्षसम्म अनुभव भएका व्यक्तिहरू पनि होइन? सेयर मार्केटमा गएर धेरै पैसा गुमाएका पनि त्यस्ता उदाहरणहरू छन्। के कारणले यस्तो हुन्छ?
यस्तो छ म्याम, जस्तो म विज्ञ छु भन्दैमा सबै मान्छे एउटै सेक्टरमा विज्ञ हुँदैन नि त, आफ्नो सेक्टर रहेको छ।
हुँदैन।
जस्तो म अहिले सेयर मार्केटमा अलिकति चलाखीपूर्ण अध्ययन गरेको पनि छु, व्यावहारिक रूपमा अगाडि पनि बढेको छु र त्यसै गरी प्रशिक्षणमा त्यही आइरहेको छु।
हजुर।
यसै क्रममा हाम्रा विज्ञ व्यक्तित्वहरू आउनु भएको छ, जस्तै अपर तामाकोसीको सिओ हुनुहुन्छ मोहन गौतमजी, उहाँ हामीसँगै जोडिनु भएको छ सेयर मार्केटमा। त्यस्तै ठुल्ठुला व्यक्तित्वहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरू के हुनुहुन्छ भन्दाखेरि किन्न त किन्नु भएको छ, 3200को मार्केटमा किन्नुभयो, बेच्ने बेलामा किन्नुभयो, तर अब बढ्छ कि बढ्छ कि बढ्छ भन्दा भन्दै मार्केट घट्न थाल्यो। अब यो घटेको बेलामा त मैले कहाँ बेच्नु र भनेर होल्ड गर्दा गर्दा उहाँ एकदमै घाटामा पर्नुभयो। तर मैले चाहिँ त्यहाँ अलर्ट गराउँछु, होइन है, अब बेच्ने बेला भएको छ, हजुर निस्किनुहोस्। यदि नेपालको मार्केटमा सेयर किनिसकेपछि 3 दिनमा मात्र सेयर खातामा आउँछ। खातामा आइसक्दाखेरि हजुरको सेयर घट्यो भने जुन हामीले राख्छौँ 3वटा पोइन्ट राख्छौँ, बाई पोइन्ट, टार्गेट र स्टप लस भन्ने हुन्छ, जुन टेक्निकल पाटो हुन्छ।
हजुर,
त्यो टेक्निकल पाटोले ठ्याक्क जनाउँछ कि जब टार्गेटमा पुगेन, बाई पोइन्टभन्दा तल पुग्यो भने स्टप लस गर्छौँ भनेको, यानि कि घाटामा पनि कहिलेकाहीँ सेयर बेच्नुपर्ने अवस्था आउँछ।
बेच्नुपर्ने त्यसरी निक्लिनुपर्छ।
त्यो त्यसरी निस्किनुपर्छ भने अब 10चोटि महिनामा 10चोटि ट्रेड गर्दाखेरि
हजुर,
6चोटि घाटामा बेच्दा पनि 4चोटि नाफामा बेच्दै गर्दा 20% हामीले गेन गर्न सक्छौँ। त्यो आइडिया हामीसँग रहेको छ।
हजुरहरूले दिने गर्नुहुन्छ।
हजुर, एकदम।
अनि सेयर मार्केटलाई रिस्क पनि भनिन्छ होइन?
हजुर,
रिस्क पनि छ भन्नुहुन्छ एकातर्फ तपाईँहरू, फेरि भन्नुहुन्छ प्रशस्तै कमाउन पनि सकिन्छ भन्नुहुन्छ। यो त दोधारे कुरा भएन र?
यस्तो छ म्याम, अब पोर्टफोलियो कसरी म्यानेज गर्ने भन्ने कुरा पनि आउँछ। सेयर मार्केट एक त जोखिमको क्षेत्र पनि हो।
हो हो
हामीले सिधा ज्ञानले चाहिँ सेयर मार्केटमा लगानी गर्न चाहिँ सक्दैनौँ क्या, हामी फस्छौँ।
हो।
हामीले कसरी पार्टमा छुट्याएका छौँ भन्दाखेरि इन्भेस्टर, ट्रेडर दुई किसिमका, लगानी गर्ने र व्यापार गर्ने, यसरी छुट्याएका छौँ। अब लगानी कुन क्षेत्रमा गर्ने, व्यापार कसरी गर्ने र लगानी गर्दा कस्तो कम्पनीमा लगानी गर्ने, रिटर्न हाई दिने कम्पनीमा लगानी गर्नु पर्यो। र व्यापार भनेको त रोजीरोटी मात्रै हो क्या म्याम।
हजुर
त्यो रोजीरोटीका लागि ओन्ली 30% मात्रै हामीले काम गर्छौँ भने लगानी हामीले हाम्रा पुस्तौँका लागि 70% काम गर्छौँ र पोर्टफोलियोलाई म्यानेज गर्छौँ र पर्सनल फन्ड म्यानेजमेन्ट पनि हामीले सँगै गर्नेछौँ। त्यो हिसाबले चाहिँ हामीले रिस्कबाट अलि हो गर्न सकिन्छ, नलेज चाहिँ चाहिन्छ।
हजुर, रिस्कबाट पनि अझ अर्न गरिन्छ होइन? त्यसको चाहिँ नलेज लिनु पर्यो एकदमै। अनि ट्रेडर र इन्भेस्टर होइन, ट्रेडर पनि हुनुहुन्छ यहाँ, इन्भेस्टर पनि हुनुहुन्छ, दुवैमा के फरक छ प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै कस्तो मिठो क्वेसन सोध्नुभयो। इन्भेस्टर र ट्रेडरमा बिल्कुलै फरक छ।
हजुर
इन्भेस्टर भनेको लगानी गर्नु हो, कम्पनीको मालिक बन्नु हो। कसरी पैसा कमाइन्छ त भन्दाखेरि त्यसको डिभिडेन्डबाट रिटर्न कति, एक किता बराबर मैले रिटर्न कति पाउँछु त भन्ने कुरा चाहिँ इन्भेस्टरका कुरा आयो।
हजुर।
इन्भेस्टमेन्ट गर्दाखेरि हामीले मार्केट कुन ट्रेन्डमा गएको छ कुनै पनि मतलब हुँदैन, हामीले कम्पनीको फन्डा हेरेर किन्छौँ भने ट्रेडर भनेको रोजीरोटीको कमाइ हो। कहिलेकाहीँ त झिँगा धपाएर पनि बस्छौँ क्या म्याम। हो, त्यो अवस्था भनेको कसै साइडवेज मार्केट जान्छ है। हो, त्यो अवस्थामा चाहिँ हामीले ट्रेडरका लागि टेक्निकल एनालाइसिस भन्ने हुन्छ। टेक्निकल एनालाइसिस हेरेर हामी बाई सेल गर्छौँ, कम्पनीका कुनै पनि फन्डा हेर्दैनौँ। हो, विशेष गरी व्यक्तिहरू फस्ने भनेको इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङबाट ट्रेड गर्न नजानेर फस्नु भएको हुन्छ।
ट्रेड गर्नु नजानेर
कहाँ बेच्ने, कहाँ किन्ने, कहाँ निस्किने र कहाँ होल्ड गर्ने ती कुराहरू नजानेर
होल्ड गर्ने धेरै व्यक्तिहरू फस्नु भएको हुन्छ र यहाँले दिएको नलेजले धेरैजना व्यक्तिहरू फस्नु भएको छैन, धेरै कमाउनु भएको छ।
फस्नु भएको हुन्छ। एकदम
दर्शकबिन एकदमै मिठो कुराकानी भइरहेको छ। गीताजीले सेयर मार्केटको ट्रेडिङ, ट्रेनर, इन्भेस्टर मात्रै नभएर उहाँले अन्य काम पनि गर्नुहुन्छ होइन? यहाँ कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँकै मुखारबिन्दुबाट हामी सुन्छौँ।
मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि म विशेष ध्यान त म सेयर मार्केटलाई नै दिन्छु, मेरो दिनचर्या त्यहीँ बितेको हुन्छ।
हजुर
र अर्को पार्ट भनेको मैले पर्सनल फन्ड म्यानेजमेन्ट सँगै लाइफ फन्ड म्यानेजमेन्ट, जिन्दगीको सुरक्षा कसरी गर्ने त भन्नेतर्फ इन्सुरेन्स सम्बन्धी यस्तो छ कि म्याम, इन्सुरेन्स आउने बित्तिकै बाई बाई टाटा भन्ने हाम्रो नेपालको प्रचलन रहेको छ।
हजुर, सुरक्षा। हजुर, किन यस्तो भएको होला?
यस्तो छ, खराबी व्यक्तित्वका कारणले गर्दा हामीले त्यसबारेमा शिक्षा दिन्छौँ, हामीले कसैलाई कर गर्दैनौँ, तर जस्तो पाए जुन पाए व्यक्तित्वहरूलाई एजेन्टको रूपमा खडा गरिदिएर नलेज बिना नै उहाँहरूले जबरजस्ती र झुटो आश्वासन देखाएर उहाँ व्यक्तित्वहरू चाहिँ एकदमै टाढा रहने गर्नुहुन्छ।
हजुर, आश्वासनहरू देखाएर
तर म भन्छु इन्सुरेन्स गराउने व्यक्तिलाई मैले भित्रैदेखि नमन गर्छु क्या।
बिमा गराउने
उहाँले हामीलाई दिएको शिक्षाले गर्दा, उहाँले भन्दै गर्दा हामीले इन्सुरेन्स गर्दा हाम्रो भविष्य पनि सुरक्षा रहेको हुन्छ। हामीले गर्नुपर्छ इन्सुरेन्स, तर बुझेर गर्नुपर्छ। जस्तो थोरै कुरा भन्न सक्छु, जस्तो इन्सुरेन्स गर्दाखेरि हामीले कस्तो किसिमको गर्ने, मैले प्रत्येक पटक क्लासमा भन्ने गर्छु, हाम्रो सेयर मार्केटका सबै सर म्यामहरूले इन्सुरेन्स गर्नुभएको छ र गर्नु पनि पर्छ।
एकदम हजुर,
र मैले इन्सुरेन्स गर्दाखेरि कस्तो किसिम टर्म इन्सुरेन्स भन्नुभएको छ, त्यो हुनेवाला केही पनि छैन। भन्दा गलत लाग्ला, सुन्दा गलत अर्थ लाग्ला, तर रियालिटी के हो भन्दाखेरि प्रत्येक पटक मैले भन्ने गर्छु, दुईतिर प्रतिफल हुनुपर्छ। एउटा थेको नै छ क्या मेरो, भैँसी किन्दा पाडो पनि उपहार भन्न खोजेको, दुईतिर दुध पनि दिन्छ पाडो पनि दियो नि त हो। इन्सुरेन्स गर्दा पनि एकतर्फी मात्रै नाफा नहेर्ने क्या, हाम्रो सुरक्षा पनि भयो, क्रिटिकल इलनेसका कुराहरू रहन्छ, बिमा गर्नुहुन्छ तर जान्दै नजाने 1 लाखका 2 लाखका बिमाहरू गरिदिनुहुन्छ, 4 लाखका बिमाहरू गर्नुहुन्छ, आधा अर्ध ज्ञानले कहाँ पुर्याउँछ मान्छेलाई, होइन त?
आधा अधुरो जस्तो होइन,
त्यसकारण हामीले चाहिँ एकदमै बुझेर जानेर र सही एजेन्टसँग इन्सुरेन्स गर्न चाहिँ सजेस्ट गर्छौँ।
सही एजेन्टसँग सही कम्पनीमा
हामी त एउटा शिक्षा दिने व्यक्तित्व हो, हामीले चाहिँ इन्सुरेन्स सम्बन्धी पनि फ्री काउन्सिलिङ पनि गरेका छौँ, त्यसका लागि हजुरहरू पनि जोडिन सक्नुहुन्छ।
त्यसका लागि। यहाँ चाहिँ छोटो समयमा एमडिआरटी जस्तो होइन एउटा त्यो एचिभमेन्ट गर्नुभयो, त्यसमा यहाँलाई कतिको साथ सपोर्ट कसले गर्नुभयो र त्यो हिम्मत यहाँलाई कहाँबाट आयो?
हजुर हजुर हजुर, एकदमै एउटा व्यक्तित्व भइसकेपछि, अब इन्भेस्टर ट्रेडर भइसकेपछि पर्सनल फन्ड म्यानेजमेन्ट साथै लाइफका कुरा पनि त सोच्नुपर्ने, भोलिका कुरा पनि सोच्नुपर्ने। त्यो कुरालाई अगाडि बढाउनका लागि हाम्रो सेयर मार्केटमा सबै सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले शिक्षा दिएको छु, उहाँहरूले नै साथ र सपोर्ट गर्नुभएको हो।
जसलाई हजुरले शिक्षा दिनुभयो,
साथ र सपोर्ट भन्दा पनि उहाँहरूले आफै बुझेर होइन मेरो लागि गर्नुपर्छ है भनेर हामीले सही शिक्षा दियौँ, उहाँहरूले बुझ्नुभयो र
बुझ्नुभयो र आफै ह्याप्पी भएर गर्नुभयो, त्यसको प्रतिफल एमडिआरटी बन्न सफल हुनु।
गर्नुभयो भने म 15 दिनको अवधिमा एमडिआरटी बन्न सफल भएको एसियन लाइफ इन्सुरेन्सबाट।
हजुर
अब यो नै किन त भन्दाखेरि हाम्रो जागरण एकाडेमी छ, संस्था छ, जुन संस्थाले एसियन लाइफ इन्सुरेन्समा टाइअप गरेको छ, कोअर्डिनेट गरेको छ र हामी सँगै प्रशिक्षण पनि दिन्छौँ र फ्री काउन्सिलिङ पनि गर्छौँ र बुझाएर मात्र इन्सुरेन्स गर्छौँ, बल जबरजस्ती कसैलाई पनि गर्दैनौँ।
हजुर हजुर हजुर। कतिले भन्ने गर्नुहुन्छ होला, संस्थाले त पढाउने कुरा हो, कहाँ लाइफ इन्सुरेन्सका कुरातिर पनि लागेको छ, त्यस्तो पनि आउँछ होला अफवाहहरू, त्यस्तो कुराहरू होइन? त्यस्तोमा यहाँले कसरी ट्याकल गर्नुहुन्छ त्यस्ता कुराहरूलाई?
यस्तो छ नि म्याम, जस्तो नेपालको कन्टेस्टमा हेर्दाखेरि नेपालमा कसैले पनि यसरी शिक्षा दिएको छैन कि हामी शिक्षा दिने व्यक्तित्व हौँ। हामीले त शिक्षा दिएर योमा यस्तो छ है भनेर विभिन्न पोलिसी देखाउँछौँ, एउटा शिक्षाले गर्दा एउटाको ज्यान बच्छ भने हामी किन नदिने? यो गलत कुरा त होइन। सरकारले मजाले शिक्षा देऊ भनेर गरिएको कुरा हो। त्यसकारण हामीले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाइएको हो र हामीले बुझेर मात्रै एकदमै उहाँहरूलाई इन्सुरेन्स गराउँछौँ र हामीसँग जोडिएका इन्सुरेन्समा जोडिएका व्यक्तित्वहरूलाई हामीले सेयर मार्केटको क्लास पनि फ्रीमा दिने गर्छौँ।
दिने गर्नुभएको छ। जसरी हुन्छ एनी how पैसा कमाऊ गीताजीको यो चाहिँ सूत्र छ होइन।
जसरी हुन्छ। एकदमै एकदमै।
अनि गीताजी, पैसाका लागि मान्छेले धेरै सङ्घर्ष गर्छ, देश विदेश कहाँ कसरी दिनरात नभनिकन एकदमै हार्डवर्क गरिरहेको छ क्या।
हजुर हजुर हजुर।
तर यहाँले त सजिलै पैसा हुन्छ भन्नुहुन्छ होइन? ठ्याक्कै टेक्निकहरू सिकाइदिनुहोस् हाम्रो दर्शकका लागि, कसरी सजिलै पैसा कमाउने।
यस्तो छ म्याम, म त राति सुत्दा पनि के देखिराखेको हुन्छु भने बाटोमा हिँड्दा पनि पैसै पैसा छ। नेपालको अवस्थामा पैसै पैसा छ क्या, पैसै पैसा छ, तर पैसालाई चिन्न कसैले पनि जानेन क्या।
हावामा पैसा उडेको देख्नुहुन्छ यहाँले। हजुर,
हो, त्यो चिन्ने अवस्था चाहिँ हामीले जगाउँछौँ। किन भन्दा हरेक कुराहरू हामीले प्रायोरिटी दिनुपर्छ, इम्पोर्टेन्स दिनुपर्छ। जस्तो अहिले इन्सुरेन्स भन्दै गर्दाखेरि इन्सुरेन्समा किन लाग्ने त भन्दै गर्दाखेरि त्यसमा कमाउने पैसा पनि कसरी जेनेरेट गर्ने त भन्ने कुरा पनि सिकाइन्छ क्या। भोलि बिहान प्रिमियम तिर्नुपर्ने हुन्छ, एक वर्ष मात्रै तिरेर हुँदैन। त्यो प्रिमियम तिर्ने पैसा कहाँबाट जेनेरेट गर्ने त?
सेयर मार्केटबाट कमाउने।
सेयर मार्केटबाट कमाउने, इन्भेस्टमेन्ट गरिन्छ र हामीले लाइफ टाइम सपोर्ट गरिन्छ। अनि एउटा थेगो नै छ कि हामीसँग जागरण एकाडेमीसँग जोडिएका व्यक्तित्वहरूको लागि, साथै सेयर मार्केटसँग जोडिएका व्यक्तित्वहरूको लागि र इन्सुरेन्ससँग हामीसँग जोडिएका व्यक्तित्वहरूको लागि यो गीता म्याम साथै जागरण एकाडेमी 94 वर्षको हुँदा पनि हाजिर छ क्या सपोर्ट गर्नलाई। त्यो कुरो।
भनेपछि यहाँले पर्सनल पनि सपोर्ट गर्नुहुन्छ, संस्था सिङ्गो लागेको छ र कसरी पैसा कमाउने, आर्थिक अवस्थामा नेपाललाई, सिङ्गो नेपाललाई नै उन्नतितर्फ लैजानुपर्छ भनेर एउटा एउटा व्यक्तिलाई काउन्सिलिङ गरिरहनु भएको छ, सिकाइरहनु भएको छ।
हजुर,
आर्थिक समृद्धि अथवा उद्यम भनेको एउटा पसल खोलेर बस्नु, उद्यम व्यवसायका लागि चाहिँ हामीले ठुलो उद्योग गर्नु मात्रै आर्थिक उन्नति हुनु होइन, इन्भेस्ट गर्नु होइन। त्यसका लागि चाहिँ हामी सही कुरा सही ज्ञान लिएर अगाडि बढ्न सक्यौँ भने त्यसरी पनि हामी देशलाई आर्थिक उन्नतितर्फ लैजान्छौँ भन्ने गीताजीको गजबको कुराकानी सुन्दा सुन्दै हामी अन्ततिर आइसकेका छौँ। गीताजी, एउटा महिला भएर आज सेयर मार्केटका क्षेत्रमा अब्बल रूपमा हजुर ट्रेनरका रूपमा विभिन्न ठाउँमा आफ्नो पहिचान बनाउँदै हुनुहुन्छ, संस्थासँग जोडिनु भएको छ, राम्रा व्यक्तिहरूको सत्सङ्ग तपाईँसँग छ। यो पोजिटिभ भाइबले पनि सायद तपाईँको प्रगति दिन होइन गुणा चौगुना बढ्दै गइरहेको छ। यसरी नै उन्नति प्रगति गर्दै जानुहोस् र नेपाललाई समृद्ध बनाउनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्छौँ। र अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ यहाँले?
ओके। जुन यहाँ बोल्ने अवसर दिनुभयो, यो फोके एचडी टेलिभिजनमा आएर मलाई बोल्ने मौका दिनुभयो, त्यसका लागि मैले हजुर दिला शाह म्याम साथै यसै सम्पूर्ण टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
हजुर, अझ महिलाहरूलाई होइन जाँदा जाँदै है त हजुरले सेयर मार्केट सिक्नका लागि जोडिनका लागि होइन हजुरलाई कसरी गीता पाण्डे म्यामसम्म जोडिने त, या त संस्थासम्म कसरी जाने त, अनि कसरी इन्कम गरेर प्रशस्त पैसा कमाएर एउटा असल व्यक्तिको हातमा प्रशस्त पैसा छ भने हामी दुखी गरिबलाई त्यहाँनिर सहयोग गर्न सक्छौँ, अस्पताल खोल्न सक्छौँ, राम्रा राम्रा कुराहरू पक्कै पनि गर्न सक्छौँ होइन।
हजुर,
त्यस्तो सोच भएका त्यस्ता व्यक्तिहरूलाई यहाँसम्म कसरी जोडिने भनेर अन्तमा हाम्रो दर्शकका लागि भनिदिनुहोस्।
ओके, धेरै धेरै धन्यवाद। पक्कै पनि यो टेलिभिजनमा हेरेर हजुरहरू यहाँ आउन चाहनुहुन्छ भने मेरो पर्सनल्ली कन्ट्याक्ट पनि 9849080285मा सम्पर्क गर्न सक्नुहुन्छ, या त फेसबुकमा गएर जागरण एकाडेमीमा गएर फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ। डाक्टर ताराप्रसाद गिरी सरलाई पनि फलो गर्न सक्नुहुन्छ, दिला शाह म्यामलाई पनि फलो गर्न सक्नुहुन्छ। साथै होइन म त गीता पाण्डे नै चाहिन्छ भन्नुहुन्छ भने गीता पाण्डे भनेर सर्च गर्नुभयो भने त्यहाँ देखिनुहुनेछ। त्यसकारण यसरी नै हजुरहरूले।
जोडिएर प्रशस्त पैसा कमाउने आइडिया चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। दर्शकवृन्द, बिल गेट्सले पनि भन्नुभएको छ, पहिला तिमी लर्न गर, त्यसपछि अर्न त आफै हुन्छ। त्यसैले हजुरले प्रशस्त पैसा कमाउन चाहनुहुन्छ र त्यो आइडिया सिक्न चाहनुहुन्छ, सेयर मार्केटमा आफ्नो लगानीलाई चौगुना बढाउन चाहनुहुन्छ र हेर्दा हेर्दै आहा क्या गजबको लाइफ जिउन चाहनुहुन्छ भने पहिला नलेज लिनुहोस्। बिल गेट्सले त्यत्तिकै भन्नुभएको छैन, पहिला लर्न गर त्यसपछि अर्न गर। त्यसैले हजुरहरू जोडिन चाहनुहुन्छ भने गीता पाण्डे म्यामले हजुरलाई फोन नम्बर पनि भनिसक्नु भएको छ र कसरी जोडिनुपर्छ पनि भनेर भनिसक्नु भएको छ। धेरै महत्त्वपूर्ण कुरा गरिदिनु भयो। यो समय दिनुभएकोमा हजुरलाई फेरि पनि धन्यवाद भन्दै दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको बसाई, आजको कुराकानी, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी नै अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।